हामी अहिले बागलुङ र गुल्मीको सिमाना पाती हाल्नेमा छौँ। यो पारिपट्टि देखिने भाग रुकुम हो र हामी यहाँ एकदमै चिसो सँगसँगै एकदमै अक्सिजन पनि कम हुने ठाउँ छ। यसरी हामी अहिले आइपुगेका छौँ। यो अगाडिपट्टि हामी जे देखिरहेका छौँ यो तिलाचन ताल यहीँनिर पर्दछ र यो रोल्पामा पर्दछ भने यो यतापट्टि हामी जति यो फर्किन्छौँ यो साइडमा यतातिर यो अगाडिको डाँडा परिको ठाउँ चाहिँ रुकुम पर्छ र यता यो बागलुङ, हामी निसीखोला गाउँपालिकाको वडा नम्बर 6 मा छौँ र यो बागलुङ, रोल्पा र रुकुमको सिमाना त्रिवेणीमा हामीहरू छौँ। यो निकै मनोरम दृश्यहरू यहाँबाट देख्न सकिन्छ। यो निकै सम्भावनाको पर्यटकीय हिसाबले हेर्ने हो भने निकै सम्भावनाको ठाउँ पनि हामीले यसलाई बुझ्न सक्दछौँ। स्विजरल्यान्डको कुनै एउटा नामोद ठाउँभन्दा यो कम छैन। यो बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा पर्ने यो भाग हो। यसरी मजाले हिउँ खेल्न सकिन्छ यहाँ। आन्तरिक पर्यटन मात्रै प्रवर्धन हुन सक्ने हो भने पनि यो ठाउँको निकै उज्जवल भविष्य देख्न सकिन्छ।
र अहिले हामी निसीखोला गाउँपालिकाको र 2020लाई मनाउने अभियानको लागि अगाडि बढिरहेका छौँ र यही नजिकै रिगा ताल रहेको हुनाले यसको पनि प्रचार गर्ने र यो निसी खोलाको धुरीहरूमा यो प्युठान, रुकुम, रोल्पा लगायत ढोरपाटनको उपत्यकाको विशाल पहाडी रेन्जहरू यो यताबाट पूर्व जाँदा अर्नाकोटसम्म हामी पुग्न सक्छौँ। यसै गरी हामी यता अर्को पाती हाल्नेको चाहिँ तिलाचन ताल हुँदै अगाडि बढ्दाखेरि हामी त्यो पनि उता राजकोट हुँदै मदानेको लेकसम्मको एरियाहरूमा जान सक्ने बृहत पैदल मार्गहरू पनि यो रेन्जमा रहेका छन्। त्यसले गर्दा आज हामी ठुलो सङ्ख्यामा निसीखोला गाउँपालिकाको नेतृत्व जनप्रतिनिधिज्यूहरू, बुर्तिवाङ, खरबाङ, बागलुङबाट आउनुभएका पत्रकार साथीहरू र विभिन्न पर्यटन क्षेत्रमा काम गर्नुभएका अभियान कर्मीहरूको आज बाक्लो उपस्थित रहेको छ। र हामी सम्पूर्ण महानुभावहरूमा यो दक्षिण एसियाकै स्विजरल्यान्डको रूपमा रहेको हाम्रो बागलुङको ढोरपाटन क्षेत्र, त्योभित्र पनि निसीमा रहेको यो पाती हाल्नेभन्दा माथिको चाहिँ रिगा ताल क्षेत्रमा आई अनिवार्य रूपमा भ्रमण गरेर यो वास्तवमा चाहिँ नेपाल वास्तवमा पर्यटनमा महत्त्वपूर्ण ठाउँ भन्ने सन्देश देश तथा विदेशमा पुर्याउन हार्दिक अनुरोध गर्दछौँ।
यसरी पनि उडाइदिनु न सरलाई।
हस्त, धन्यवाद, नमस्कार।
हिँडिरहेको छ, निकै खुट्टा पनि गडिरहेको छ। कतिपय ठाउँमा अलि जमेको भएर अलि साह्रो हुँदो रहेछ, नभए कैयौँ ठाउँहरूमा माथि हिँड्न नसकिने पनि हुँदो रहेछ, खुट्टा गड्दो रहेछ। यो यहाँ झन्डै 2 फिटभन्दा धेरै हिउँ जमेको छ, तपाईँ देख्न सक्नुहुन्छ। पुरै यो हिउँै हिउँमा छौँ हामी। यो निसीखोला गाउँपालिकामा पर्दछ र यो पारिपट्टि यो तिलाचन पहाड हो भने त्यो डाँडा पारी रोल्पा पर्छ। यता हामी यो चारैतिर हिउँै हिउँमा खेलिरहेको, हिँडिरहेको, घुमिरहेको यो निकै यो यस्तो अनुभूति भइरहेको छ कि साँच्चीकै यो नेपालको एउटा यस्तो क्षेत्रमा आइरहेका छौँ। साँच्चीकै यो अप्सरा, यो स्वर्गको अप्सराले साँच्चीकै यहाँ बनाएको हो कि खसाएको हो कि जस्तो निकै राम्रो ठाउँ। यद्यपि यहाँ चाहिँ हामीलाई यो हावा भनेको यो वायुमण्डल चाहिँ अलि यो हावाको वेग चाहिँ कम हुने भएर होला यहाँ हावा त चलिरहेको छ, यद्यपि सास फेर्नका लागि चाहिँ अलिक गाह्रो भएको महसुस पनि हुन्छ। हामी साथीहरू धेरैजना छौँ, यता डम्बरजी हुनुहुन्छ, यस्तै गरेर हामी धेरै साथीहरू यसमा रमाइरहेका छौँ, यो हिउँमा खेलिरहेका छौँ। यो पछाडिपट्टि साथीहरू पनि आउँदै हुनुहुन्छ। यसरी हामी निरन्तर रूपमा यो रिपोर्टिङका लागि हामी यहाँ आइपुगेका छौँ र यो आन्तरिक पर्यटनको प्रवर्धन गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो खास गरी नयाँ वर्ष 2020 को सन्दर्भमा हामी यहाँ आइरहेका छौँ। यसले चाहिँ नेपालको पर्यटन वर्ष 2020लाई सफल पार्नका लागि पनि पक्कै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यति बेला निसीखोला गाउँपालिकाको वडा नम्बर 6 को रिगा तालमा छौँ। यो अगाडिपट्टि जुन हामी ताल देख्न सक्छौँ यो ताल चाहिँ रिगा ताल हो। यो री भनेको पानी हुन्छ मगर भाषामा र गा भनेको गहिरो, त्यसकारण यो गहिरो ताल, यसरी चाहिँ यसको नाम रिगा रहन गएको छ। यसमा हामी तीनवटा जिल्लाको नजिक पनि छौँ र यो पारिपट्टि तिलाचन ताल छ। यसको बारेमा यहाँका स्थानीय जानकार टङ्क पौडेल यति बेला हामीसँगै हुनुहुन्छ। यो खास गरी यहाँको बारेमा बताइदिनुहोस् न, यो कतापट्टि के पर्छ?
यो निसी खोलाको देब्रेपट्टि रोल्पा अनि प्युठान अनि दाहिनेपट्टि चाहिँ रुकुम।
यो कतापट्टि तपाईँले देखाएरै भनिदिनुहोस् न यो साइडको हिसाबले।
म उभिएको दाहिनेपट्टि रोल्पाको साइड र अझ योभन्दा पनि तलपट्टि प्युठानको साइड र म उभिएको देब्रेपट्टि चाहिँ रुकुमको सिमाना।
यता रोल्पा पर्छ।
यो भूमि गाउँपालिका र निसीखोला गाउँपालिकाको हामी करिब करिब सिमानामा हामी उभिरहेका छौँ।
यो हामी रुकुम गाउँपालिका, रुकुमको भूमे गाउँपालिकाको सिमानामा छौँ।
अनि निसीखोला, बागलुङको निसीखोला गाउँपालिका। अनि हामी एउटा साइडमा रिगा ताल छ र अर्को रोल्पाको साइडमा चाहिँ तिलाचन ताल भन्ने त्यहाँ छ, जहाँ पारिपट्टि पर्छ त्यो अग्लो टापु, जहाँ अहिले हामी एउटा एनटिसीको टावर र एउटा भ्यू टावर राख्ने यो गाउँपालिकाको कार्यक्रम छ।
जो यो पारिपट्टि पर्छ। हो, भनेपछि यो यहाँ चाहिँ पर्यटन प्रवर्धन मार्फत यो ठाउँलाई अगाडि बढाउन सकिने सम्भावना देखिन्छ।
अत्यन्तै धेरै सम्भावना बोकेको ठाउँ हो यो, किनभने यो अत्यन्तै रमणीय, करिब करिब यो वैशाख जेठसम्म यहाँ हिउँ रहिरहने एरिया भएको हो यो। अनि यो बर्सातमा फेरि बर्खाको समयमा यहाँ गाई गोठ, भैँसी गोठ, भेडा गोठ प्रशस्त मात्रामा पाइने र यो हिउँ पर्दै जाँदा जति जति हिउँ तल तल झर्छ त्यति त्यति यो भेडा गोठहरू तल झर्ने।
हस्, धेरै धेरै धन्यवाद। यो अहिले रुकुम, बागलुङ र रोल्पाको सिमाना यो पाती हाल्नेमा छौँ यति बेला। र यो तपाईँ देख्न सक्नुहुन्छ, यो जताततै हिउँै हिउँ छ। यो मध्य पहाडी लोकमार्गको बाटो हो। यो अहिले एकदमै चिप्लो पनि भइरहेको छ, हामीलाई हिँड्न पनि निकै मुस्किल परिरहेको छ। र यसरी यो हामी यो पारिपट्टि जति ठाउँहरू देख्छौँ यो रुकुम हो भने यसरी हामी घुमेर यो डाँडालाई देख्दा हामी यो रुकुम हो भने योदेखि केही परिपट्टि चाहिँ हामी यो जुन हामी तपाईँले देख्न सक्नुहुन्छ यो माथिपट्टि यो एकातिर जङ्गल भएको, जङ्गलतिर भएको भाग चाहिँ रुकुम पर्छ भने यो जङ्गलभन्दा उताको हिउँ परेको भाग चाहिँ बागलुङ पर्छ, त्यो डाँडा परे चाहिँ रोल्पा पर्ने पर्दछ। यसरी चाहिँ यो हामी बागलुङ, रुकुम र रोल्पाको सिमानामा आइपुगेका छौँ।